समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू, नमस्ते, अभिवादन। त श्रोतावृन्द, हामी यो सदाझैँ श्रीमद्भागवत महापुराणका अत्यन्त रसिला मिठा कथा प्रसङ्गहरू श्रवण गर्ने क्रममा भक्ति ज्ञान र वैराग्यले भरिएका कथा प्रसङ्गहरू श्रवण गर्ने जमर्कोमा रहेका छौँ। ओम नमो भगवते वासुदेवाय। आउनुहोस् समादरणीय भक्तवृन्द अथवा श्रोतावृन्दहरू, यहाँहरूले आचार्य दिनेश खनाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने सबैभन्दा पहिले कथाहरू श्रवण गर्न पाउनुहुनेछ। यति भन्दै भन्दै छोटो ध्यान गरौँ, त्यसपछि हामी श्रीमद्भागवतका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरूमा प्रवेश गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू, यहाँहरूले श्रीमद्भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गर्ने क्रममा आज हामी अष्टम स्कन्धको 24औं अध्यायका कथाहरू श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। त यहाँहरूले 22-23औं अध्यायमा जब भगवान वामनले बलि राजालाई दानको रूपमा मागेर त्रिलोक आफ्नो आत्मा पारी देवतालाई फर्काइदिनु भएको थियो र बलिलाई सुतलोकतर्फ प्रस्थान गराउनु भएको थियो। ओम नमो भगवते वासुदेवाय। अब यतापट्टि शुकदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई, ब्रह्मलोकमा ब्रह्माजी योग निद्रामा हुनुहुन्थ्यो, घोर निद्रामा हुनुहुन्थ्यो। घोर निन्द्रामा ब्रह्माजी रहेको बेला सम्पूर्ण वेदका प्रवर्तक र वेदवाणी प्रवर्तते भनिन्छ। हेर्नुहोस्, ब्रह्माजीका मुखबाट प्रकट भएका जुन पनि शब्दहरू छन् ती सबै वेदै कहिन्छन्। त्यसैले यी ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, शिक्षाकल्प यी सबै ब्रह्माजीको मुखबाट प्रकट भएको मानिन्छ। ओम नमो भगवते वासुदेवाय। यसरी ब्रह्माजी निदाउनु भएको थियो, घोर निद्रामा हुनुहुन्थ्यो। निदाएको बेला हयग्रीवासुर नाम गरेको दैत्यले ब्रह्माजीको मुखबाट वेदहरूलाई अपहरण गरेर लग्यो। अब यो कुरा भगवान विष्णुले थाहा पाउनुभयो, जान्नुभयो। अनि त्यसपछि अब ब्रह्माजी निधाएको बेला वेद नै अपहरण गर्यो भने अब वेद मासी दिन्छ, ब्राह्मण मास्यो भने, गाई मास्यो भने, कर्म मास्यो भने, अनि गृहस्थ ब्रह्मचर्य वानप्रस्थ सन्यास आश्रम यी चार आश्रमका आचरण मासिदियो भने त अवश्य पनि कतै मान सम्मान भगवत भक्ति ज्ञान वैराग्यका प्रसङ्गहरू उठ्न सक्दैनन्। त्यसैले कुनै योजना बनाउनै पर्यो, कुनै विचार गर्नै पर्यो भनेर भगवान नारायणले, भगवान विष्णुले यसो विचार गर्नुभयो। अब यही हयग्रीवासुर नाम गरेको दैत्यले ब्रह्माजीको मुखबाट अपहरण गरेर लगेका वेदहरूको रक्षा गर्न, पृथ्वीको रक्षा गर्न, गौको रक्षा गर्न, ब्राह्मणको रक्षा गर्न अनि सम्पूर्ण बीज बीजादिहरूको रक्षा गर्न, वनस्पतिदेखि लिएर जीवजन्तु प्राणीहरू सबैको अस्तित्वलाई रक्षा गर्नका निमित्त भगवान विष्णुले मत्स्य अवतार धारण गर्ने हुनुभएको छ। ओम नमो भगवते वासुदेवाय। अब यो मत्स्य अवतार धारण गर्नका लागि भगवान नारायणले सत्यव्रत नाम गरेका राजा हुनुहुन्थ्यो। बडा आनन्दसँग प्रजाको पालन गर्नुहुन्थ्यो। भगवान नारायणका अत्यन्त प्यारो भक्त हुनुहुन्थ्यो सत्यव्रत नाम गरेका राजा। सदा गङ्गाजीमा स्नान गर्न जानुहुन्थ्यो र गङ्गाजीमा यसरी नै आफ्नो नित्य कर्म पुरा गर्न प्रातःकालमा गङ्गाजीमा स्नान गर्न गएको बेला अब जब स्नान सक्नुभयो, कमण्डलुमा जल उगाउनुभयो र फर्कन लाग्नु भएको थियो। त्यो सत्यव्रत राजाले कमण्डलुमा अथवा आफ्नो जलपात्रमा जल उगाउँदाखेरि एउटा माछो पर्न गयो। अब राजाले हो माछा पो पानी उगाउँदा माछा पो उगाइएछ भनेर सर्लक्कसँगले फेरि गङ्गामै पोखिदिनु भयो। त्यस माछालाई त्यही गङ्गामै छोडिदिनु भयो। अब मत्स्य के भन्छ, राजन मलाई यहाँ त अत्यन्त डर लाग्यो, ठुला ठुला गोहीहरूले ठुला ठुला माछाहरूले खान्छन् भन्ने डर छ, त्यसैले म त यहाँ बस्न सक्दिनँ। अब हेर्नुहोस् त, पानीभित्रको माछाले बोलेर जब सत्यव्रत राजालाई यसो भनेपछि राजा पनि छक्क पर्नुभयो, ओहो यो यसलाई डर लागेछ क्यारे, कुनै दैवी चमत्कारै हो, माछा बोलिरहेको छ, ल भइगयो, अब यसको सुरक्षा त मैले गर्नै पर्छ भनेर सत्यव्रत नाम गरेका राजाले त्यस माछालाई आफ्नो कमण्डलुमा राखेर आश्रममा ल्याउनु भयो सुरक्षाका लागि। अब कमण्डलुमा राखेर आश्रममा ल्याउनु भयो, तर आश्रममा ल्याइ पुर्याएपछि फेरि के भन्छन् ती मत्स्य भन्छन्, हे महाराज, हे राजन, मलाई त यहाँ अरू जीवजन्तु प्राणीहरूले खान्छन् भन्ने अत्यन्त डर लागिरहेको छ, मलाई त ठुला माछाले खान आँटेका छन्, त्यसैले मेरो रक्षा गरिबक्सियोस्। कमण्डलुभित्र हुँदा पनि ठुला माछाले खान आँटेका छन्, होइन यो सानो कमण्डलुभित्र विशाल ठुलो व्यापक समुद्र गङ्गा नै छन् कि कसो? प्रभाव पर्यो सत्यव्रत नाम गरेका राजालाई। अनि यसो विचार गर्दै हुनुहुन्थ्यो, फेरि मत्स्यबाट आज्ञा भयो, हे राजन, म यो कमण्डलुमा आँट्न सक्दिनँ, मलाई कुनै अर्को व्यवस्था गरिदिनुहोस्। अब सत्यव्रत नाम गरेका राजा छक्क पर्नुभयो, कहिले मलाई ठुला माछाले खाना आँटे भन्छन्, कहिले के भन्छन्, कहिले मलाई कमण्डलु सानो हो भन्छन्। यस्तो कुरा अनौठा कुराहरू सुनेर अब सत्यव्रत नाम गरेका राजा सोध्न लाग्नुभयो, हे परमेश्वर, जगतका ईश्वर झैँ लीला रचना गर्ने हजुर को हुनुहुन्छ? सत्यव्रत नाम गरेका राजाले सोध्नुभयो। अब मत्स्य के भन्छन् त भन्दा, हे राजन, म विष्णु हुँ। आजको सातौँ दिनमा यो सारा त्रिलोक नष्ट हुँदैछ, सारा त्रिलोक प्रलय हुँदैछ, त्यसै कारण सारा त्रिलोक पृथ्वीमा अथवा जलमा डुब्ने छिन् पृथ्वी सहित, त्यसैले यहाँ कसैको अस्तित्व नरहन सक्छ। त्यसैको लागि सम्पूर्ण वनस्पति, बीज बीजादि, गौ, ब्राह्मण, वेद, आचरण यी सबैको रक्षाका निमित्त अब राजन यी सबैको रक्षाका निमित्त एउटा नाउ हुनेछ। सारा पृथ्वी जब जलमग्न हुनेछिन् त्यति बेला एउटा नाउ हुनेछ, त्यस नाउमा तिमी गएर बस्नु र त्यही नाउमा सप्तर्षिहरू सहित वेद, ब्राह्मण यी सबै रहेको तिमीले त्यस नाउमा देख्नेछौ। त्यसैले हे राजन, त्यति बेला समुद्रमा अरू केही पनि रहँदैन, त्यो गङ्गामा केही पनि रहँदैन, जलमग्न भएको यस संसारमा त्यो नाउ रहनेछ किनारामा, त्यस नाउमा गएर तिमीले बस्नु। त्यो जलमग्न भएको पानीभित्र एउटा सिङ भएको म माछो हुनेछु, एउटा सिङ भएको माछाको रूप धारण गर्नेछु म सबैको रक्षाका निमित्त। तिमीले गएर त्यो नाउको जहाँ बीज बीजादि, वेद, ब्राह्मण आदि, आचरण आदि सम्पूर्ण वनस्पति लगायत जडीबुटी इत्यादि भएका सम्पूर्णको अस्तित्व र बिउ बचाउनका निमित्त त्यो नाउमा राखिएको हुन्छ। सप्तर्षिहरू पनि त्यहीँ हुन्छन् र तिमीले गएर त्यो नाउको डोरी लगेर मेरो एउटा भएको सिङमा बाँधिदिनु। यसरी त्यस नाउको डोरी लगेर मेरो सिङमा बाँधिदियौ भने सबै वेद ब्राह्मण आदि बीजादिहरूको रक्षा हुनेछ, सप्तर्षिहरूको पनि रक्षा हुनेछ। यदि सप्तर्षिहरू रहेनन् भने उनीहरूद्वारा नै यो कर्मको निर्धारण गर्ने हो। वेदहरूलाई अध्ययन गरेर अनि ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास लगायत सम्पूर्ण सारा हाम्रा जति पनि मानव मर्यादाका कर्महरू छन्, धर्मशास्त्रहरू छन्, यी शास्त्रलाई व्याख्या गरेर कर्मको निर्धारण गर्ने तिनी सप्तर्षिहरू हुन् हे महाराज। त्यसैले तिनीहरूको रक्षा हुनुपर्दछ। त्यसै कारण म एउटा सिंह भएको माछो हुनेछु र त्यो नाउको डोरी लगेर मेरो सिङमा बाँधिदिनु, कुनै डर मान्नु पर्दैन। आजका सातौँ दिनमा यो सारा संसार जलमग्न हुनेछ, तिमीले डराउनु पर्दैन, आनन्दसँगले त्यही नाउमा बस्नु। अब यसो भन्न लाग्नुभयो। यसो भनेको सुनेर सत्यव्रत नाम गरेका राजाले एउटा ठुलो पोखरी खनेर त्यस माछालाई पोखरीमा राख्नुभयो। पोखरी पनि सानो भयो। हुँदाहुँदै त्यो सातौँ दिन बित्यो। अब सातौँ दिन बित्दा बित्दै त नभन्दै अब माछाको रूपमा आउनुभएका भगवान विष्णुले जे जे सत्यव्रत नाम गरेका राजालाई भन्नुभएको थियो त्यस्तै भयो। सारा जलमग्न भयो त्रिलोक, केवल एउटा नाउ किनारामा रहेको छ, डोरी रहेको छ। अब सत्यव्रत नाम गरेका राजा गएर नाउमा बस्नुभयो। वेदादि छन्, ब्राह्मण आदि छन्, गौआदि छन्, अनि सम्पूर्ण बीज बीजादि छन्, अन्नादिहरूका बीज बीजादि, वनस्पतिका बीज बीजादिहरू रहेको त्यस नाउमा बस्नुभयो र त्यस नाउको डोरीलाई लगेर एउटा सिंह भएको माछा जुन सिंहमा लगेर त्यो नाउको डोरी बाँधिदिनु भयो। ओम नमो भगवते वासुदेवाय। अब यसरी हयग्रीवासुर नाम गरेको दैत्यका कारण त्रिलोक आज जलमग्न भएको थियो। अब यो जलमग्न भएको त्रिलोकमा सम्पूर्णको अस्तित्व बचाउनका निमित्त भगवान विष्णुले मत्स्य अवतार धारण गर्नुभयो र उहाँले भने बमोजिम ठिक सातौँ दिनमा त्यस्तै भयो र सत्यव्रत नाम गरेका राजाले पनि त्यसै गर्नुभयो र सम्पूर्ण बीजबीजादिको अस्तित्व, अन्नादिको अस्तित्व, वेद ब्राह्मणादिको अस्तित्व बचाएर राख्नुभयो। भगवान विष्णुले मत्स्य अवतार धारण गरेर हयग्रीवासुर नाम गरेका दैत्यलाई उद्धार गरिदिनु भयो। ओम नमो भगवते वासुदेवाय। हयग्रीवासुरको प्राण पखेरु उडाइदिनु भयो। उसको प्राण पखेरु गएर भगवान नारायणमै समाहित भयो। त्यसपछि सम्पूर्ण अब भगवान नारायणले राजा रजौटाहरूलाई, ब्राह्मणादिहरूलाई सम्पूर्ण कर्मका बारेमा अनि ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास, बीज बीजादि, अन्नादि, स्वर्गादि, पृथ्वी आदि सात लोक यी सबैको बारेमा मत्स्य पुराण श्रवण गराउनुभयो। ओम नमो भगवते वासुदेवाय। स्वयं भगवान नारायणका, भगवान विष्णुका मुखारविन्दबाट मत्स्य पुराण श्रवण गराइबक्सियो। यसरी मत्स्य पुराण सुनाएर सबैलाई अनुग्रहित गरी जलमा डुबेकी पृथ्वी, जलमा नष्ट हुन लागेका सम्पूर्ण अन्नादिका वनस्पतिका बीज बीजादि अनि गौ ब्राह्मण आदिहरूको भगवान नारायणले मत्स्य अवतार धारण गरी पृथ्वीकै उद्धार गर्नुभयो, पृथ्वीमै सबैको अस्तित्वको रक्षा गर्नुभयो भन्ने कथा प्रसङ्ग सुखदेव स्वामी महाराज परीक्षितलाई श्रवण गराउँदै हुनुहुन्छ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्द, सम्पूर्ण श्रीमद्भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गर्दै गर्दै हाम्रो अन्तर्हृदयमा सनातन हिन्दू धर्मका परम आदरणीय अत्यन्त पूजनीय चरण वन्दनीय परमादरणीय विष्णु भगवान विष्णु नारायण देवादिदेव महादेव राधा कृष्ण सीताराम गायत्री सावित्री गायत्री सरस्वती यी त्रिदेवी सहित सबैको वन्दना गर्ने, 33 कोटी देवताको देवी देवताको वन्दना गर्ने हाम्रो संस्कार अनुसार हामी भक्ति र भक्तिमय ज्ञानमय र वैराग्यमय भावबाट समाहित रहेका छौँ। ओम नमो भगवते वासुदेवाय। वंशी विभूषित करा नवनीरदावात पीताम्बरादरुणबिम्बफलादरुष्टात् पूर्णेन्दु सुन्दर मुखात् दरविन्द नेत्रात् कृष्णात् परं किमपि त्वमहं न जाने। ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्द, यहाँहरूको अनुग्रह सधैँ कृपा दृष्टि रहिरहोस् र यस्तै मिठा रसिला कथा प्रसङ्गहरू लिएर म अर्को अङ्कमा उपस्थित हुनेछु। ओम नमो भगवते वा।